गृहमन्त्रीज्यू, अहिले भर्खरै म हजुरलाई अनुरोध गर्न चाहन्छु, यसलाई के सबुत चाहियो? केही चाहिएन। यो प्रदेश किन चाहिएछ सरकार? यो राष्ट्रिय सभा किन चाहिएछ? चाहिए छैन है त। भर्खरै अहिलेको अहिले खारेज गर्नु पर्यो। कसले रोकेको छ? किन रोकेको छ? होइन र? अनि राष्ट्रपतिज्यू, यति तपाईँलाई अस्ति हामीले जिउँदै छोडेछौँ। भाइहरू आएको थिए, जलाउँछु भन्थे, नजलाउनुहोस्। शेरबहादुरलाई मार्छु भन्थे, नमार्नुहोस्। बाँच्नुपर्छ, यिनीहरूलाई देखाउनुपर्छ देश कसरी चलाउनु पर्छ, देश कसरी बनाउनु पर्छ। यो भनेर हामीले विद्रोह गरे होइन, हाम्रो पुस्ताले गर्न सक्दैन। एउटा सुनौलो सुनौलो मौका छ तपाईँ हामीलाई, होइन? एनआरएनको अध्यक्षजीदेखि यत्र वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। 3 महिनामा उथल पुथल पारेर शिक्षा स्वास्थ्य निशुल्क गरेर देशका सबैलाई रोजगार दिएर नेपालमा भएका बन्द कल कारखाना खोलेर विदेशका मान्छेलाई नेपालमा ल्याएर रोजगार दिन नेपालीहरूलाई, हामी युवा के दुवै कतारकै भाँडा मल्न जन्मेको हो? अमेरिका अस्ट्रेलियामा गएर भाँडा मल्न मात्रै उनीहरूको दास हुन जन्मेको हो? हामी डाक्टर भएर हामीले बाबाआमालाई सेवा गर्न नपाउने हो? आफ्नै हजुरआमालाई हामीले गाउँमा गएर उपचार गर्न नपाउने हो? होइन नि त। यो देश युवाको पनि हो। यो देशमा युवा बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ, युवाले देश बनाउनु चाहन्छ, बनाउन पाउनुपर्छ। रोक्ने को होस् त राष्ट्रपति? तँलाई केही दिनभित्र निकाल्छु, इस्तीफा गरिस् भने। संविधान कागजको खोस्टा होइन, हिजो अर्काले लेखेको होइन, फेरि लेखेको होइन, फेरि च्यातेर फेरि लेखेको होइन। अहिले भर्खरैदेखि विद्वत वर्गहरू, न्यायाधीशहरू सबैजना हुनुहुन्छ। आजैदेखि अन्तरिम संविधान लेख्नुहोस्, प्रत्यक्ष कार्यकारी लेख्नुहोस्, होइन, विज्ञहरू मन्त्री बन्ने लेख्नुहोस्, संसदले कानुन बनाउने लेख्नुहोस्। कसले रोकेको छ? कागज छ, कापी छ, भइहालेन, पुगेन, ल्यापटप छ, टाइप गरे भएन, कागजको खोस्टा संविधान बनाम्ला नि, 5 दिनमा हामीले रिलिज गर्नु अन्तरिम संविधान। केले रोकेको छ? रोकेको छैन नि त साथी हो।